सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा मैले दुईवटा विषयवस्तु एकदम दामीसँग लिएर आएको छु। हेरौँ, एउटा खुग्याङ आधा छ, अर्को ख्वाल्लाम आधा छ। दुवैको अर्थ के हुने रहेछ? अवलोकन गर्नु, हैन? खुग्याङ आधा पनि अवलोकन गर्नु, ख्वाल्लाम आधा पनि अवलोकन गर्नु, तर दुईटाको बिचमा डिफरेन्ट के हो त? दुईटाको बिचमा अन्तर के हो, फरक पनि के हो? अब हामी पहिलोचोटि बुझौँ। यो सुरुवाती अवस्थामा खुग्याङ आधा भनेको के गर्नु रे? अवलोकन गर्नु। यो खुग्याङ आधा भनेको पनि अवलोकन गर्नु। यो ख्वाल्लाम आधा भनेको पनि के नै गर्नु? अवलोकन गर्नु। तर पहिलोचोटिको केसले हामीलाई के सिकाउँछ भने, के जानकारी दिन्छ, के बताउँछ भने, छुरो प्राय थोनुल नेजी आन्खो पैसा नतिरिकन, छुरो थोनुल नेजी आन्खो प्राय पैसा नतिरिकन फोनुन हेरिने अथवा अवलोकन गरिने ख्याङ्गुए अवस्थामा सायङ हामीदा के गरिन्छ? प्रयोग गरिन्छ। भनेको जहाँ पैसा तिर्नु पर्दैन, के तिर्नु पर्दैन अरे? जहाँ पैसाको आवश्यकता छैन, पैसा तिर्नु पर्दैन है, केही तिरिराख्नु पर्ने जरुरत छैन भन्यो भने त्यस्तो ठाउँको, त्यस्तो वस्तुको, त्यस्तो चिजबिजको अवलोकन गर्ने कुरा सधैँ के आधा रहेछ? खुग्याङ आधा। तर यो ख्वाल्लाम आधा पनि अवलोकन गर्नु हो, तर छुरो प्राय थोनुलनेगो के तिरेर? पैसा तिरेर। तर प्राय पैसा तिरेर फोन्नु, देखिने, हेरिने ख्यौँ अवस्थामा सायङ हामीदा के हुन्छ? प्रयोग हुन्छ। जहाँ थोनको कुराकानी यस जुनसुकै कुराको अवलोकन गर्न, हेर्न, देख्न पनि पैसा चाहिन्छ है, पैसा तिर्नुपर्छ है, पैसा नभई हुँदैन है भन्यो भने हामी आउनु पर्यो एन्सर खल्लामादा, राइट? तर तपाईँलाई केही तिरिरहनु पर्दैन, तपाईँ आएर मजाले अवलोकन गर्न सक्नुहुन्छ, केही त्यस्तो बाधा अडचन छैन पैसाको लागि। भनेको जहाँ पैसा तिर्नु पर्दैन त्यस्तो केसमा हामीले के आधा लगाउँदो रहेछौँ? खुग्याङ आधा। र यसलाई ख्वाल्लाम आधाको केसलाई अवलोकन गर्नुमा हामी जेसुकैको पछाडि पनि ग्वान आयो भने के आयो भने रे? ग्वान, फाङमुल ग्वान, याङवा ग्वान, हैन, थोस ग्वान भनेको अब यिनीहरूको ठाउँमा ग्वान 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 भनेको यिनीहरू एउटा निश्चित ठाउँमा गएर चाहिँ हामीले अवलोकन गरेर पैसा तिर्छौँ भने त्यस्तो केसमा चाहिँ हामीले के को प्रयोग गर्दो रहेछौँ? ख्वाल्लाम आधाको ग्वान सम्झिने। जहाँ ग्वान आएको छ त्यस्तो केसमा सधैँ के आधा मात्र हुन्छ? ख्वाल्लाम आधा मात्र हुन्छ। यो टिप्स भयो, राइट? अब हेरौँ, जान्नुपर्ने विषयवस्तुमा चाहिँ भर्खर हामीले पनि पढ्यौँ। हेर्नुहोस् त, साउमुल केलाई? झगडालाई, याद गर्नुहोस् है, केलाई अरे? झगडालाई। साउमुल खुग्याङ आधा झगडा अवलोकन गर्नु, हैन त? अब पहिला पहिला नर्मल्ली रूपमा बे हुँदाखेरि पो, हैन, बे हुनुभन्दा अगाडिको टाइममा पो ओहो मेरो सानो, मेरो बाबा, मेरो कान्छी, मेरो डार्लिङ, के के हो के के, म तिमी बिना बाँच्न सक्दिनँ। बे गरेपछि त के आज त छैनस्, के आज म छैन भनेको अब बुढाबुढी झगडा गरे, म आँगनको डिलमा बसेर मस्तसँग हेरेँ भने ती बुढाबुढीको झगडा हेर्नका लागि मैले पैसा तिर्नु पर्यो त? परेन नि। भनेको जहाँ साउम झगडा खुग्याङ आधा अवलोकन गर्नु भनेको झगडा अवलोकन, छिमेकीको झगडा हेर्न के को पैसा हो र? रमिता हेर्न त त्यसै पनि पैसा लाग्दैन। त्यही भएर हामीले झगडा अवलोकन गर्ने केसमा के आधा लाग्दो रहेछ? खुग्याङ आधा, फर्स्ट स्टेप, राइट? झगडा हेर्नका लागि कसैको केही तिर्नु परेन, मस्तसँग हेर्ने आउने हो, सकियो। अर्को हेरौँ, फुलकोन्नोरी खुग्याङ भनेको जब हामीले कुनै एउटा लाइटलाई, एउटा बल्बलाई जलाएर चाहिँ आकाशतिर रकेटको माध्यम टाइपकोबाट कुनै चिजलाई पठाउँछौँ, त्यो आकाशमा गएपछि के हुन्छ त? यसरी विस्फोट हुन्छ नि त, होइन? हामी दसैँ तिहारतिर चाहिँ हामी झिलिमिली बत्तीलाई त्यस्तो गर्थ्यौँ। भनेको अब फुलकोन, फुल भनेको आगो भइहाल्यो, कोत भनेको फुल भइहाल्यो, नोरी भनेको खेल, भनेको आगोको लाइटको अवलोकन गर्ने, आकाशमा कसैले के पड्काइरहेछ होइन, त्यो कुरालाई हेर्नका लागि कसैले पैसा तिरिरहनु परेन। भनेपछि त्यस्तो केसमा के आधा लाग्दो रहेछ? खुग्याङ आधा। के को प्रयोग हुँदो रहेछ? खुग्याङ आधा, राइट? अर्को केस हेर, अब साइडमा आउनुहोस् त, यङवा, यङवा भनेको के भयो? Film, right? यङवारुल ख्वाल्लामादा, फिल्म हेर्नका लागि त पैसा तिर्नु पर्यो नि त।
अब तपाईँलाई कहिलेकाहीँ गर्लफ्रेन्डसँग घुम्न जान मन लाग्ला, डेटिङ जान मन लाग्ला, सधैँ पार्कतिर कति दौडाइरहनु, कुनाको सिट भए पनि हुन्छ भन्नु होला। भनेको अब तपाईँ कहिलेकाहीँ फिल्म हेर्न जानु पर्यो, अवलोकन गर्नु पर्यो। अब होइन दाइ यो मेरो गर्लफ्रेन्ड चाहिँ राम्री छ, यो राम्री केटीलाई चाहिँ होइन बिना टिकटको चाहिँ फिल्म हेर्न पठाइदिउँ न त, लैदिउँ न त, अब हामी दुईजना छौँ राम्रै छौँ दाइ भन्न पाइयो त? पाइएन नि त। भनेपछि त्यस्तो केसमा चाहिँ यङवारुल केलाई अरे फिल्मलाई अवलोकन गर्ने केसमा चाहिँ के आधा ख्वाल्लाम आधा अवलोकन गर्नु लाग्दो रहेछ। समस्या छ कसैलाई? नो। अर्को हेर यङ्गुक। यङ्गुक भनेको प्रदर्शनी, कतै प्रदर्शन चलिरहेछ हैन, कुनै एउटा महोत्सव चलिरहेछ, त्यो महोत्सव अवलोकन गर्नका लागि भित्र छिर्नु पर्यो, टिकट चाहियो हामीलाई। भनेपछि त्यस्तो केसमा यङ्गुगुल ख्वाल्लाम आधा प्रदर्शनी के गर्नु? अवलोकन गर्नु। जहाँ पैसा चाहियो त्यसमा ख्वाल्लाम आधा, जहाँ पैसा चाहिन्न त्यसमा के आधा? खुग्याङ आधा। भयो, केही पनि समस्या छैन। यो टाउको फुटाइरहनु पर्ने, कम्मर समातिरहनु पर्ने, के के न बाबा भनिरहनु परेन, आरामले पढ्ने कुराकानी हो, टेन्सन छोडिदियो। अर्को तेस्रो केसमा जाउँ। अब हेर त फक्कुत खुग्याङ। फक्कुत भनेको चेरी ब्लुसम भनेर भन्छौँ हामीले। भनेको यो चाहिँ चेरी चाहिँ फुलेको कुराकानीलाई अवलोकन गर्ने। रुखमा फुलेको फुल हेर्न कसैलाई पैसा तिरिरहनु पर्यो त? परेन। मस्तसँग हेर्ने हो, ओहो मेरी मायाको अनुहार र खिलेको फुल त उस्तै रहेछ भन्ने हो, हेर्ने हो, आउने हो। भनेको यो चेरी ब्लोसमको चाहिँ अवलोकन गर्ने केसमा कसैलाई पैसा तिरिरहनु परेन, ठिक छ। भनेपछि यस्तो केसमा के आधा लाग्दो रहेछ? खुग्याङ आधा के गर्नु? अवलोकन गर्नु। तर ओलम्पिक के अरे? ओलम्पिक ख्यङ्गिजाङेछ। ख्यङ्गिजाङ भनेको प्रदर्शनी स्थल पनि भन्न पाइयो अथवा प्रतियोगिता स्थल पनि भन्न पाइयो, राइट? भनेपछि ओलम्पिकको प्रतियोगिता स्थलमा चाहिँ छुक्कुरुल फुटबललाई ख्वाल्लाम भनेको अवलोकन गर्ने। भनेको अब ओलम्पिकमा गएर कुनै पनि खेल हेर्नु पर्यो भने त पहिला त टिकट काट्नु पर्यो नि त। बिना टिकटको हो भाइ तिमी नेपालबाट आएछौ, लौ जाऊ तिमी चाहिँ ओलम्पिकमा भित्र छिर्न पाउँछौ है, बिना टिकटको आरामले गएर हेर, कसैले भन्छ, कसैले दया गर्छ, कसैले माया गर्छ? नो। भनेपछि अब ओलम्पिकको खेल अवलोकन गर्ने केसमा चाहिँ हामीले के को प्रयोग गर्दा रहेछौँ? ख्वाल्लाम हादा अवलोकन गर्नु। कसैलाई केही समस्या छ त यस्तो सानो विषयमा? हेर्दा मात्र सानो है विषयवस्तु, फेरि एकदम कडवा छ, एकदम मजा लाग्दो विषय छ, इन्ट्रेस्टिङ विषय छ। फेरि अर्कोमा छ। यो पढ्ने कुराकानी भनेको गर्लफ्रेन्ड बनाए जस्तो हो के, हेर्दा चाहिँ सामान्य छ, बडो झन्झट टाइपको के, तर पढ्नमा जति मजा उनको म्यासेज पढ्न नि मजै आउँछ नि, हैन? ल हेर, अर्को केसमा म फेरि पनि प्रवेश गर्छु। छिबुल, छिप भनेको के भयो? घर भयो। खुग्याङ हादा, छिबुल खुग्याङ हादा के अवलोकन गर्नु? घर अवलोकन गर्नु। एक वर्ष मजाले कोरियन भाषा पढ्नुभयो, कोरिया जानुभयो, 4 वर्ष 10 महिना यानि कि लगभग 5 वर्ष बस्नुभयो, नेपाल आउनुभयो तपाईँ, हो। ओहो अब त वास्तु मिलेको हैन, भाँडा पनि कता राखिएको अथवा चाहिँ घर कुन दिशामा बनेको छ, घरको रङ कस्तो छ, घर अवलोकन गर्नु पर्यो कसैका घर। भनेपछि अब घर किन्ने प्लानिङ गर्नु, कसैका घर हेर्न तपाईँले पैसा तिर्नु पर्दैन। त्यही भएर जहाँ पैसा तिरेर अवलोकन नगरिने केस हुन्छ, भनेको जहाँ पैसाको आवश्यकता पर्दैन त्यहाँ के आधारे? खुग्याङ आधा। तर हेर्नुहोस् त फाङमुलग्वान, उहाँ ग्वान आएको छ, यो ख्वाल्लाम आधामा पनि त हेर्नुहोस् त के नै आउँथ्यो? ग्वानै आउँथ्यो हैन? भनेपछि फाङमुलग्वान, फेरि फाकमुलग्वान नगर्नु होला है। फाङमुलग्वानुल सङ्ग्रहालयलाई ख्वाल्लाम आधा अवलोकन गर्नु। तपाईँ नारायण हिटी दरबार सङ्ग्रहालय जानुभयो भने ओहो भाइ तिमी त चौधरी रहेछौ, अथवा तिमी चौलागाई रहेछौ, अथवा तिमी थापा रहेछौ हैन, अथवा तिमी कार्की रहेछौ, ल जाऊ भित्र, कसैले पठाइदिन्छ भित्र बिना टिकटको? नो। भनेपछि सङ्ग्रहालय अवलोकन गर्ने केसमा पनि के को प्रयोग हुँदो रहेछ? ख्वाल्लाम आधा इक्वल टु के गर्नु अरे? अवलोकन गर्नु। छ समस्या? छैन। अर्को हेर, सागो दुर्घटनाको यन्जाङ स्थल, सागो यन्जाङुल खुग्याङ भनेको दुर्घटना स्थल के गर्नु त? अवलोकन गर्नु। भनेको कतै मान्छे घाइते भइरहेछ, लडिरहेछ, राइट, अथवा कतै बसेर चाहिँ दुर्घटना भइरहेछ, त्यहाँ बसेर कुनै चिजलाई अवलोकन गर्नु, दृश्यलाई हेर्नु, त्यस्तो कुनै पनि केसमा हामीले पैसा तिर्नुपर्ने जरुरत हुँदैन, पैसा तिर्ने आवश्यकता छैन। त्यही भएर हामीले के को प्रयोग गर्छौँ? खुग्याङ हादा। के नै गर्नु? सागो ह्यन्साङुल खुग्याङ हादा दुर्घटना स्थल के गर्नु? अवलोकन गर्नु। छ समस्या? छैन। तर उन्दङ भनेको खेलको, ख्यङ्गी भनेको प्रतियोगिता, ठिक छ? खेल प्रतियोगितालाई चाहिँ ख्वाल्लामादा के गर्नु? अवलोकन गर्नु। कसैले कुनै एउटा प्रोग्रामको, कुनै एउटा खेलको आयोजना गरेको छ, तपाईँ त्यो घेराभित्र छिर्दै हुनुहुन्छ, छिर्न चाहनुहुन्छ भन्यो भने तपाईँले यहाँभित्र छिर्नका लागि त नर्मल्ली के काट्नु पर्यो? टिकट काट्नु पर्यो, हैन? भनेपछि यस्तो केसमा पनि उन्दोङ ख्यङ्गी रोड ख्वाल्लामादा खेल प्रतियोगिताको के गर्नु? अवलोकन गर्नु। अर्को के छ हेर, थोङ्ने गाउँमा, थोङ्ने भनेको के अरे? गाउँ, टोल, छिमेक भनेर भन्छौँ हामीले। थोङ्ने भनेको यसलाई गाउँ पनि भन्न पाइयो, टोल छिमेक पनि भन्न पाइयो। गाउँमा छुक्कुरुल केलाई? फुटबललाई खुग्याङ हादा के गर्नु रे? अवलोकन गर्नु, ठिक छ? गाउँमा फुटबल अवलोकन गर्दा तपाईँले पैसा तिर्नु पर्यो त? परेन नि त। गाउँमा कसैले कुनै केही कुरा आयोजना गरेको छ, केटाहरू खेल्दैछन्, होइन आज जाउँ न त, मस्तीको कुराकानी हो, एकछिन खेलेर आउँ भन्ने हो भने गाउँमा तपाईँले फुटबलको चाहिँ त्यो अवलोकन गर्नका लागि पैसा तिरिरहनु पर्दैन। त्यही भएर के आधा लाग्दो रहेछ? खुग्याङ आधा लाग्दो रहेछ। छ डाउट? छ समस्या? नो। तर अर्को के छ हेर्नुहोस् त, स्यो भनेको सो, SHOW so. तपाईँहरूले लगभग हेर्नु भएको थियो होला, अब तपाईँहरू यस्तै सो त हेर्नुहुन्छ पक्का। It's my so हेर्नु भएको थियो नि होइन? अब बिचराहरूको दिमागी सन्तुलन पनि थाहा भयो नि त त्यहाँभन्दा पछाडि कतिसम्म चल्दो रहेछ, कतिसम्म दिमाग रहेछ भन्ने कुराकानी। हुन त हामी पनि उस्तै मान्छे हो, तैपनि उनीहरूको त्यो एउटा क्षमतालाई चाहिँ हामीले पनि लगभग हेर्न सकिने होइन। स्यो रुल भनेको सो, ख्वाल्लामादा के गर्नु? अवलोकन गर्नु, ठिक छ? कुनै सोको अवलोकन गर्नु भनेको कसैले केही कुराको आयोजना गरेको छ होइन, भनेको त्यो सो हेर्नको लागि, त्यो सो देख्नका लागि हामीले नेटफ्लिक्सबाट होइन कुनै पनि सो हेर्नका लागि पनि त के गर्नु पर्यो त? हामीले अमाउन्ट तिर्नु पर्यो। भनेको पैसाको आवश्यकता यतिखेर यस पैसा तिर्यो भने अवलोकन गर्यो, पैसा तिरेन भने छैन भन्यो भने अब ए पैसा तिरेर अवलोकन गर्नु चाहिँ के आधा? ख्वाल्लामादा। अब हेर्नुहोस्, छुक्चे भनेको महोत्सव होइन, खुग्याङ आधा के गर्नु? अवलोकन गर्नु। भनेको छुक्चेरुल खुग्याङ आधा महोत्सवको अवलोकन गर्नु। अब कतिपय ठाउँमा नेपाली गीतहरू होइन, अब नेपालकै कन्टेस्टमा हेर्ने हो भने पनि हामी कतिपय ठाउँमा जाँदाखेरि चाहिँ हामीले महोत्सव देखिरहेको हुन्छौँ होइन। भनेपछि कसैका गीतहरू रिहर्सल भइरहेको होलान्, कसैले गीत गाइरहेको होलान्। भनेपछि नर्मल्ली हामी गाउँघरतिर दसैँ तिहारमा जाँदाखेरि पनि कुनै एउटा चाडपर्वको माहौल बनेको बेलामा त्यहाँ गएर हेर्नका लागि हामीले कुनै पनि पैसा तिर्नु परेन। त्यही भएर के आधा? खुक्याङ आधा। अर्को बच्यो ईसा खाल। ईसा भनेको बसाइँ सराई, बसाइँ सराई, आधाबाट खाल भनेको जाने, बसाइँ सरेर जाने छिबुल घरलाई खुग्याङ आधा अवलोकन गर्नु भनेको। अब यहाँबाट चाहिँ म मानौ कि जोरपाटी जानु पर्यो, त्यहाँ घर हेऱ्यो, म आएर बस्ने घर कस्तो होला, वास्तु मिलेको छ कि छैन होला भनेको हरेक कुराकानीलाई अवलोकन गर्नु, त्यो बसाइँ सरेर जाने घर अवलोकन गर्ने मात्र केसमा चाहिँ हामीले के आधा लगाउनु पर्यो? खुग्याङ आधा। भनेको जहाँ पैसाको आवश्यकता यस पर्छ भन्यो भने हामीले लिएर आउनु पर्यो ख्वाल्लामा आधा। जहाँ पैसाको आवश्यकता पर्दैन, नो होइन, there is no need of money, जहाँ पैसाको आवश्यकता पर्दैन भन्यो भने हामीले के को लिएर आउनु पर्यो? खुग्याङ आधा लिएर आउनु पर्यो। भयो, आवश्यकता छ ख्वाल्लाम ल्याउने, आवश्यकता छैन खुग्याङ ल्याउने भयो। अब एउटा केस मलाई भनिदिनुहोस् तपाईँहरूले, हेर्नुहोस् त, सिरुम, सिरुम भनेको कुस्ती भयो। सिरुम भनेको के अरे? कुस्ती भनेको बक्सिङ। कसैले खेलेको बक्सिङ गरेर हेर्नु, हुन त मेरो छैन ज्यान, कसैले खेलेको बक्सिङ हेर्नको लागि हामीले पैसा तिर्नु पर्यो कि नै? पर्यो। भनेपछि त्यस्तो केसमा सिरुमुल कुस्तीलाई ख्वालाम हादा, झगडा गर्नु र कुस्ती खेल्नु अलग कुरा हो है, याद गर्नुहोस्।
साउमल 구경하다 हुने हो। यो बिचरा चाहिँ साउम भनेको झगडा मात्रै भयो। झगडा, बुढाबुढी झगडा गरिरहेछन्, त्यहाँ गएर हेर्ने हो मस्तले। छिमेकीका झगडा हेर्न फेरि कम त आनन्द आउँदैन। नेपाली परिवेशमा हुर्केको मान्छेले सित्तीमिती झगडालाई चाहिँ बिर्सिन्न। अब बिहे अगाडि पनि नर्मल्ली के छ, ओहो सानो तिमी छैनौ भने म छैन, अब बिहे पछाडि ल आइज कि त छैनस् कि म छैन भनेको। अब ती बुढाबुढीको झगडालाई हेर्नका लागि मैले छिमेकीको झगडा हेर्न पैसा तिर्छु त? मरिगयो नि तिर्दिनँ नि, बरु म झगडै हेर्दिनँ होइन। भनेपछि अब साउमल खुक्याङ आधा झगडा अवलोकन गर्नु भनेको यो हेर्न पैसा तिर्न परेन। तर सिरुम भनेको कुस्ती भनेको बक्सिङ, यिनले भन्न खोजेको बक्सिङ गर्नका लागि अथवा त्यो हेर्नका लागि चाहिँ हामीले पैसा तिर्नु पर्यो। त्यही भएर सिरुमल ख्वाल्लाम हादा भनेको कुस्तीलाई के गर्नु, अवलोकन गर्नु। ल भन्नुहोस्, अहिलेसम्म पढेका विषयवस्तुमा कहाँ समस्या छ, कहाँ डाउट छ? छ? No, there is no doubt. एकदम क्लियरसँग अध्ययन गर्नुहोला। म तपाईँहरूलाई आवश्यक पर्ने यस्तो टिप्सका कुराकानी लिएर हरेक कक्षामा उपस्थित हुनेछु। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु। हवस् त, नमस्ते।